दशैं र तिहारमा निकै गरमाएको नेपाली चलचित्रको बजार शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र ह्रस्व दीर्घले पनि तताएको छ। कम सोका बावजुद पनि उत्साहजनक ओपनिङ गरेको चलचित्रले शुक्रबार 80 लाख कमाएको थियो। शनिबार व्यापारमा झनै उछाल देखियो। प्राय अधिकांश सोहरू हाउसफुल हुँदा 1 करोड 20 लाख ग्रस कमाइ भयो। दुई दिनमै व्यापार 2 करोड पुगेको थियो। आइतबार पनि चलचित्रले राम्रो अङ्क यानि कि 75 लाख जोड्यो। त्यस्तै गरी सोमबार 90 लाख कमाइ भएको छ। सोमबार अचानक सरकारले पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधनको शोकमा सार्वजनिक बिदा दिएपछि कार्यालय पुगेका धेरै कर्मचारीहरू हलतिर मोडिँदा चलचित्रको व्यापारमा ठूलो फाइदा पुगेको थियो। सोमबारसम्म ह्रस्व दीर्घले कुल 3 करोड 65 लाख कमाएको वितरक मनोज राठीले जनाएका छन्। मङ्गलबार पनि फिल्मको व्यापारमा ठूलो गिरावट आएको छैन। बिहान 11 बजेदेखि मध्याह्नसम्मको प्राय सोहरूमा 50% को अकुपेन्सी देखिएको थियो। रात्रिकालीन सोमा अकुपेन्सी दर केही बढेको छ, तर पूर्णबहादुरको सारङ्गीमा दर्शकको उछाल कम नहुँदा ह्रस्व दीर्घको सो बढ्न सकेको छैन, जसले गर्दा फिल्मलाई लगानी उठाउन अझै केही समय सङ्घर्ष गर्नुपर्ने देखिन्छ। एकदमै ठुलो बजेट यानि कि 6 करोडको आसपासमा लगानी लागेको ह्रस्व दीर्घलाई आफ्नो साउ मात्र उठाउन कम्तीमा पनि 12 करोड उठाउनु पर्ने हुन्छ। थोरै लगानीमा बनेको चलचित्र भएको भए अहिलेसम्मको बक्स अफिस रिपोर्ट अनुसार यो चलचित्र सुपरहिट भइसक्नुपर्ने हो, तर लगानी धेरै छ अनि अर्कोतिर पूर्णबहादुरको सारङ्गीले दर्शकहरू तानेको तानै छ। त्यसैले ह्रस्व दीर्घले अझै धेरै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। अनि योभन्दा अगाडिको भिडियोमा मैले तपाईँहरूलाई आफ्नो चलचित्रलाई डुबाउनलाई साइबर सेना परिचालन गरिएको अनि फिल्म इन्डस्ट्रीमा एकदमै राजनीति भएको निता ढुङ्गानाले बताएकी थिइन् भनेर भनेको थिएँ। त्यो भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सनको लिङ्कबाट हेर्न सक्नुहुन्छ। खिलबहादुर गुरुङले निर्देशन गर्ने चलचित्र रिमैको छायाङ्कन मङ्गलबारदेखि सुरु भएको छ। गोर्खाको सिरान चोकमा शुभ मुहुर्त पूजा गर्दै छायाङ्कन थालिएको निर्देशक गुरुङले जानकारी दिएका छन्। मुहुर्त सटमा अभिनेता दयाह्याङ राई र अभिनेत्री रिश्मा गुरुङले साथ दिए। यी दुई कलाकार कबड्डीको भाग 1 र 2 पछि फेरि एकैसाथ देखिन लागेका हुन्। कबड्डीको सिरिजबाट हिट भएको यो जोडीलाई दर्शकले फेरि कतिको साथ दिन्छन् त्यो भने हेर्न बाँकी नै छ। नेपाली बक्स अफिसमा नयाँ नयाँ रेकर्डहरू बनाउँदै र तोड्दै गरिरहेको पूर्णबहादुरको सारङ्गीले अमेरिकामा पनि रेकर्ड बनाएको छ। अमेरिका लगायत धेरै देशहरूमा प्रदर्शन भइरहेको चलचित्रले आकर्षक व्यापार गरिरहेको छ। वितरक कम्पनीका अनुसार अमेरिकामा 10 दिनमा 5 लाख डलर यानि कि करिब 6 करोड 75 लाख नेपाली रुपैयाँ ग्रस कलेक्सन गरेको छ पूर्णबहादुरको सारङ्गीले। अमेरिकामा यो अहिलेसम्मको कुनै पनि नेपाली चलचित्रको रेकर्ड हो। नोभेम्बर 8मा रिलिज भएको पूर्णबहादुरको सारङ्गीले अमेरिकाभरका 66वटा हलहरूमा करिब 200को हाराहारीमा सो पाएको छ। पूर्णबहादुरको सारङ्गीका निर्माता प्याट्रिक सुवेदीका अनुसार एक दिनमा 100 भन्दा धेरै सो सोल्ड आउटको रेकर्ड यो सिनेमाले बनाएको छ। निर्माता सुवेदीका अनुसार चलचित्रले हालसम्म ओभरसिज मार्केटमा 15 करोड हाराहारीमा कमाई गरेको छ। अमेरिका बाहेकका देशहरूमा पनि यो चलचित्रको व्यापार एकदमै राम्रो छ। पूर्णबहादुरको सारङ्गीले नेपालमा 18 दिनसम्म 36 करोड 35 लाख भन्दा माथि ग्रस कलेक्सन गरिसकेको छ। यस्तै नेपाल र नेपाल बाहिरको कलेक्सनलाई जोड्ने हो भने यसको कुल कलेक्सन 50 करोड भन्दा माथि हुन जान्छ। अर्कोतिर मङ्सिर 7 गतेबाट तेल भिसा देशभरि प्रदर्शन हुन तयार बसेको छ। बिपिन कार्की, वर्षा रावत, पूजा चन्द, बुद्धि तामाङ, रिचा घिमिरे जस्तो कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्रलाई शङ्कर घिमिरेले निर्देशन गरेका हुन्। तेल भिसा आफ्नो चलचित्रको टाइटलकै कारण विवादित छ। विदेशमा बस्ने नेपालीहरू जसले आफ्नो आमा बुवालाई घुमाउनको लागि विदेश लिएर जान्छन्, उनीहरूको बीचमा एकदमै कुख्यात शब्द हो तेल भिसा। त्यसैले यस्तो शब्दहरू लिएर चलचित्र नै बनाउने भनेर धेरैले आलोचना गरिरहेका छन्। एक अन्तर्वार्तामा बिपिन कार्कीलाई यसै बारेमा प्रश्न गरिएको थियो। बिपिन कार्कीले एकदमै सरल भाषामा यसको जवाफ दिएका छन्।
यो चाहिँ कस्तो भनेदेखि यो त अनुमानको भरले स्ट्याटस आइरहेछ, यस्तो होला सायद भनेर फिल्म हेरेर अथवादेखि बुझेर के विषयमा फिल्म बनाएको हो भनेर। अब तेल भिसा भन्ने नामै पनि त्यो त्यति बदनाम अथवा त्यति नराम्रो नाम भनेर कसले चाहिँ त्यो किटान गर्छ? शब्दकोशमा तेल भिसाको अर्थ के छ त? छैन नि, छैन होला सायद, जहाँसम्म लाग्छ होइन। अनि त्यो भएको भएर चाहिँ अब चाहिँ यसको डिफिनेसन तेल भिसा भनेको चाहिँ यो फिल्म मार्फत बन्छ जस्तो लाग्छ मलाई। यसलाई चाहिँ स्थायित्व र एउटा चाहिँ यसलाई यो जुन बोलीचालीको भाषालाई एउटा शब्दकोशमा नै समावेश हुने चाहिँ तेल भिसाले बनाओस् भन्ने मेरो चाहना हो क्या। अथवा तेल भिसा भनेको त हामीले त अरू कुरा सोचिरहेको रहेछौँ, तेल भिसा भनेको त यो मुभीले दिने सन्देश अथवादेखि त्यो कुरालाई चाहिँ तेल भिसा भनिन्छ जस्तो लाग्छ। भोलि हेरिसकेपछि क्या छर्लङ्ग हुन्छन् क्या। तेल भिसा भनेको त हामीले त एकदमै गलत अर्थबाट सोचेको रहेछौँ, यसलाई व्यङ्ग्यात्मक शब्द सोचेको रहेछौँ। एउटा चाहिँ अपमान, एउटा आमा बुवाहरू यताबाट चाहिँ जानुहुने आमा बुवाहरूलाई अपहेलित अपमान गर्न खोजेको होइन रहेछ यो शब्द। आज हामी छर्लङ्ग भयौँ चाहिँ दर्शकले भन्नुहुन्छ जस्तो लाग्छ क्या मलाई यो कुरामा। अनि त्योबाट म ढुक्क छु कि जति कमेन्टहरू अथवादेखि यो तेल भिसा नामै भएन भन्नेहरूको लागि पनि पहिले त हेर्नुहोस्, नहेरिकन अनुमानको भरले।
आजलाई ताजा फिल्मी खबर यति नै थियो। नेपाली चलचित्रलाई माया गर्नुहोस्। हवस् त, धन्यवाद।